तपाईँहरूले यति राम्रोसँग welcome गर्नुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनज्यूलाई यहीँबाट निमन्त्रण गर्न चाहन्छु मैले। मेरो अघिल्लो फिल्म बाबरीमा पनि उहाँले आएर एकदमै सपोर्ट गरिदिनु भएको थियो र यो पालि पनि मलाई अपेक्षा छ कि उहाँले यो खुस्मा मुभीलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने एकदम आशा राखेको छु। त्यसको लागि र असोज 3 गते खुस्मा मुभी लिएर आउँदैछौँ हामीले। मेरो पहिलो पटक हाम्रै मगर समुदायलाई लिएर एउटा कल्चरल फिल्म हामीले लिएर आएको छौँ। तपाईँहरूले सबै देख्नुभयो, हाम्रो टिजरदेखि लिएर ट्रेलर, हाम्रो गीत रुकुम मैकोटमा हामीले जसरी मगर कल्चर, हाम्रो मगर ड्रेस, हाम्रो मगर डान्सलाई लिएर एकदमै प्रस्तुत गर्न खोजेको छौँ। यो नेपालमा मात्र होइन, देश विदेशभरि नै हामीले हाम्रो मगर कल्चरलाई यसरी प्रमोट गर्दाखेरि हामी स्योर तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ जस्तो लागिरहेछ। र असोज 3 गते खुस्मा मुभी प्लिज हेर्न आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र आज म भनौँ न 2 वर्षको हुँदाखेरि म युके गएको थिएँ। धेरैले सम्झिन्छ होला कि म युकेमै जन्मेँ, युकेमै हुर्केँ, तर होइन, म तक्सेरा, रुकुम तक्सेरा गाउँमा जन्मेको हो। मेरो बाबा आमा आज त्यही माटोमा जन्मेर पनि म विदेशमा हुर्के पनि म आफ्नो देश फर्केको छु। आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउनको लागि मैले केही गर्छु भनेर यहाँ नेपाल फर्केको छु। र एकदमै सौभाग्यको कुरा लाग्छ कि मैले तपाईँहरू सबैजनालाई ठुलो स्क्रिनमा, बिग स्क्रिनमा देश विदेशभरि आफ्नो मगर कल्चरलाई यसरी प्रमोट गर्न सक्छु भनेर आफूलाई एकदमै लकी फिल गर्छु। सो त्यसको लागि तपाईँहरूको साथ, तपाईँहरूको माया सबै चाहिन्छ। असोज 3 गते प्लिज खुस्मा हेर्न आइदिनुहोस् होला। तपाईँहरूको साथ छ कि छैन? असोज 3 गते खुस्मा हेर्न आउने कि नआउने? ल, धेरै धेरै धन्यवाद। असोज 3 गते खुस्मा मुभी हेर्न आइदिनु होला, यही अनुरोध गर्न चाहन्छु। र अब रुकुम मैकोटमा नाचौँ है त।
म रिनाजीलाई बोलाउन चाहन्छु। रिनाजी कहाँ हुनुहुन्छ? प्लिज आइदिनु होला।